उत्तरी छिमेकी चीनले अघि सारेको विशाल र महत्वाकांक्षी परियोजना हो belt and road initiative BRI। विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट जोड्ने लक्ष्यसहित चिनिया राष्ट्रपति सी जिनपिङले पुरानो सिल्क रोडको नयाँ स्वरूप भएको व्याख्या गर्दै सन् 2013मा बीआरआई परियोजना घोषणा गरेका थिए। रेलदेखि रोड कनेक्टिभिटी, खुल्ला व्यापारदेखि जनस्तरको सम्बन्धका आधारमा विश्व जोड्ने महत्वाकांक्षी चिनिया लक्ष्य बोकेको बीआरआई परियोजना नेपालले सन् 2014मा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016मा ट्रान्जिट ट्रान्सपोर्ट अग्रिमेन्ट हुँदै सन् 2017मा हस्ताक्षर गर्यो। सम्झौतामा हस्ताक्षर भएको 8 वर्ष बित्यो। यो अवधिमा नेपालले चीनलाई पठाएको पूर्वाधार परियोजनाहरूको चर्चा, बीआरआई अनुदान कि ऋण भन्ने विषयमा सडकदेखि सदनसम्म पक्ष विपक्षमा बहस तीव्र बने पनि बीआरआई सम्झौताभित्र के छ भन्ने कुरा अहिलेसम्म सार्वजनिक भएको छैन। प्रतिनिधि सभामा सांसदहरूले उठाएको प्रश्नले यसमा थप बल पुगेको छ। विगतमा बीआरआई ऋण कि अनुदान, कार्यान्वयनमा किन ढिलाइ जस्ता प्रश्न उठ्ने सदनमा अहिले भने सांसदहरूले बीआरआई समझदारीको दस्तावेज समेत माग गरेका छन्।
वैदेशिक लगानीका कुरा, ऋणका कुरा, अनुदानका कुराको सबभन्दा महत्त्वपूर्ण हिस्सा ओगट्ने कूटनीति क्षेत्र जुन हिसाबले बलियो हुनुपर्ने थियो त्यो देखिँदैन। परराष्ट्र मन्त्रालयमा हामीले खर्च गर्ने 6 अरब रहेछ। हामीले हरेक वर्ष वैदेशिक अनुदानमा 50 अरबको हाराहारीमा प्राप्त गर्ने कुरा लेखेका छौँ, तर प्राप्त चाहिँ फेरि 5-6 अरब रुपियाँ मात्रै गरिराखेका छौँ।
अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सदनमा छलफलपछि अनुमोदन भएको थियो। त्यसैगरी बीआरआई समझदारी पत्रमाथि छलफल गर्नुपर्ने बहस छेडिएको छ। नेपाली कांग्रेसका सांसदहरूले चिनिया परियोजना बीआरआई ऋण हो वा अनुदान प्रश्न पार्नुपर्ने बताउँदै आएका छन्। अनुदान भए मात्र स्वीकार गर्नु पक्षमा कांग्रेस उभिएको छ। ऋणको रूपमा स्वीकार गरे त्यसको भारी थेग्न नसक्ने उनीहरूको तर्क छ।
हामीले बीआरआईको सम्बन्धमा स्पष्ट रूपमा ग्रान्टलाई, अनुदानलाई जसरी अरू देशहरूसँग हामीले उच्च महत्त्व दिएका छौँ, यसलाई पनि चाहिँ ग्रान्टलाई हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म ऋणको कुरा हो, ऋण लिनुपर्ने कुराका आफ्ना प्राथमिकताहरू हुन्छन्, योजना पोटेन्सियल हुनुपर्छ, अर्थको प्रबन्ध हुनुपर्छ र बजारको सुनिश्चितता पनि हुनुपर्छ। जबसम्म बजारको सुनिश्चितता हुँदैन, ठुला परियोजनाहरू लोनका भरमा हामीले अगाडि बढाउन खोज्यौँ भने भोलिको दिनमा गलपासो बन्ने जोखिम पनि त्यत्तिकै ज्यादा हुन्छ।
बीआरआई परियोजना अघि बढाउने सवालमा कांग्रेस र रासोपा एक ढिका देखिन्छ। बीआरआईको पक्षमा रहेका अन्य राजनीतिक दल र नेताहरू समेत अनुदानकै रूपमा स्वीकार गर्नुपर्ने पक्षमा उभिएका छन्। यदि ऋण भए अन्तर्राष्ट्रिय मान्यता अनुसार अति कम ब्याजमा ऋण लिनुपर्ने नेताहरूको तर्क छ। सरकार छिट्टै नेपाल र चीनबीच बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने तयारीमा रहेको जवाफ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा दिए पनि बीआरआई जबरजस्त विवादमा फस्ने संकेत देखिएको छ। सरकारले बीआरआई अन्तर्गत रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, किमाथाङका सडक निर्माण, दिपालबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर सडक सुरुङसहित गल्छी रसुवागढी केरुङ 400 केभी ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, तमोर हाइड्रो परियोजना 732 मेगावाट, फुकोट कर्णाली हाइड्रो परियोजना 426 मेगावाट र मदन भण्डारी विश्वविद्यालयको स्तरोन्नति लगायतका 9वटा परियोजना चीनलाई पठाएको थियो। परियोजना कार्यान्वयन गर्न बीआरआई इम्प्लिमेन्टेसन प्लान सम्झौता गर्ने तयारी नेपाल र चीनको छ। लगानी कसरी गर्ने भन्ने मोडालिटीमा सहमति जुट्न नसक्दा अन्यलकै बीच समझदारी पत्र सार्वजनिक गरेर छलफल गर्नुपर्ने मागले यो विषय थप पेचिलो बनेको छ। बीआरआईका सवालमा जानकारहरूको पनि आआफ्नै धारणा छ। यद्यपि बीआरआई सकेसम्म अनुदानमै लिनुपर्ने, नभए अति न्यून ब्याजमा लिन कूटनीतिक पहल गर्नुपर्ने उनीहरूको धारणा छ।
हामी अविकसित गरिब छौँ, यसैले हामीलाई भरसक चाहिँ नि बीआरआई अन्तर्गतको योजना बिना त्यो ऋण होइन, अनुदान देऊ। यदि अनुदान दिन मिल्दैन भने एडिबी आइएमएफहरूको लोन छ नि, अमेरिकन लोन छ, तिनीहरूको लिने ब्याजभन्दा नबढ्ने गरिकन ल्याऊ। अमेरिकन ब्याज स्वर्ग जाने, चाइनिज चाहिँ ऋण चाहिँ ब्याज चाहिँ नर्क जाने हो र त्यस्तो गलत परिभाषा गरिएको छ।
बीआरआईमा हालसम्म 150 देश 30 भन्दा बढी अन्तर्राष्ट्रिय सङ्घ संस्था सहभागी भइसकेको चीनको दावी छ। बीआरआई अन्तर्गत चीनले अनुदानमा योजनाहरू निर्माण गरेको तथ्याङ्क छैन। बीआरआई लागू भएका पाकिस्तान, मलेसिया, श्रीलङ्का तथा अफ्रिकी मुलुकहरूसहित 20वटा देश चिनिया ऋणको पासोमा परिसकेका छन्।
श्रीलङ्काले त ऋण तिर्न नसकेर हम्बनटोटा बन्दरगाह चीनलाई भाडामा सुम्पिनु परेको छ। यता नेपालमा पनि सहुलियत ऋणमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चीनले एकपक्षीय रूपमा बीआरआईकै एक अङ्ग भएको दावी गर्दै आएको छ। तर अहिलेसम्म नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको पोखरा विमानस्थल आन्तरिक उडानमा सीमित भएको छ। यस्तो अवस्थामा उक्त विमानस्थलले ऋण तिर्न सक्नेमा थुप्रै शङ्का व्यक्त भइरहेका छन्। अनुदानको रूपमा आएको एमसीसी गिजोलिएको सदनमा अनुदान कि ऋण अझै स्पष्ट नभएको बीआरआई सदनमै बन्धक हुने भय बढ्दै गएको छ। द्विपक्षीय रूपमा राष्ट्रपति स्तरीय भ्रमण, प्रधानमन्त्रीदेखि दर्जनौं मन्त्री स्तरीय भ्रमणहरू भए पनि बीआरआई कार्यान्वयनमा उल्लेख्य उपलब्धि हात पार्न सकेको छैन। यसले नेपाल र चीनको कूटनीतिक सम्बन्धमा समेत प्रभाव पार्ने आकलन भइरहेको छ। सत्ता स्वार्थ र राजनैतिक दाउपेच भन्दा माथि उठेर बेलैमा कूटनैतिक संवाद मार्फत यो विषयलाई निकास दिन ढिला भइसकेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।